आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले धेरैलाई सोच्न बाध्य बनाउँछ।
हो, धर्मशास्त्रको एउटा एकदमै केन्द्रीय विषय।
हो, त्यो हो क्रुसको घटना। यसको गहिरो अर्थ आखिर के हो? हामीलाई प्राप्त भएको एउटा स्रोतले आदमको पाप, मृत्यु अनि येशू ख्रिस्टको बलिदानलाई एउटा बिल्कुलै नयाँ दृष्टिकोणबाट हेरेको छ।
यसले ती सबै कुरालाई जोडेर एउटा ठूलो चित्र देखाउँछ।
हो, कसरी पहिलो मानिस आदमको एउटा गल्तीले सारा संसारमा श्राप ल्यायो र कसरी अन्तिम आदम अर्थात् येशूले त्यसलाई उल्टाउनुभयो।
र त्यो पनि सृष्टिको योजनालाई नै पूर्णता दिनको लागि।
ठ्याक्कै। त्यसो भए आजको हाम्रो खोजको मिसन के हो भने, के क्रुस मानिसको गल्ती सुधार्न ल्याइएको एउटा प्लान बी मात्र थियो?
वा सृष्टिको सुरुदेखि नै परमेश्वरको बृहत योजनाको एक अभिन्न अङ्ग थियो?
हो, यही प्रश्नको हामी गहिराईमा पुग्ने प्रयास गर्नेछौँ।
ल, त्यसो भए सुरु गरौँ। यो कथाको सुरुवात आदमको पापको परिणामबाट हुन्छ।
हुन्छ।
स्रोतले एउटा चाखलाग्दो कुरा भन्छ, पापले केवल मानिसको आत्मालाई मात्र असर गरेन।
ए।
यसले त भौतिक संसारलाई नै परिवर्तन गरिदियो। उसले हिँड्ने जमिन, उसको आफ्नै शरीर सबै श्रापित भयो।
मतलब यो एउटा भौतिक घटना पनि थियो?
एकदम। जसरी श्रापित जमिनबाट काँडा र सिउँडी उम्रिन थाल्यो, त्यसैगरी उसको श्रापित शरीरबाट शारीरिक अभिलाषा भन्ने कुरा उत्पन्न हुन थाल्यो।
शारीरिक अभिलाषा। एकछिन है, तपाईँले यो शब्द प्रयोग गर्नुभयो। स्रोतले यसलाई पापभन्दा फरक भनेर छुट्याएको छ, होइन र?
हो, र यो भिन्नता बुझ्नु नै यो स्रोतको विश्लेषणको चाबी हो।
यो त निकै ठूलो कुरा भयो। सामान्यतया त हामी मनमा कुनै गलत काम गर्ने चाहना आउनुलाई नै पाप ठान्छौँ नि।
हो नि, तर स्रोत भन्दैछ कि त्यो चाहना आफैमा पाप होइन।
ए हो र? कसरी?
स्रोतका अनुसार शारीरिक अभिलाषा, जसलाई कोरियन भाषामा युक्छे सोयोक भनिएको छ, त्यो आफैमा पाप होइन।
अनि के हो त?
यो श्रापित शरीरको एक प्राकृतिक उपज हो। यसले मानिसलाई पापतिर धकेल्छ, तर त्यो आफैमा पाप चाहिँ होइन।
एउटा उदाहरण दिनुहुन्छ? ल, यसलाई यसरी बुझौँ। जब जमिन श्रापित भयो, त्यहाँ काँडा र सिउँडी उम्रिनु जमिनको पाप होइन नि, होइन र?
होइन, त्यो त परिणाम हो।
हो, त्यो त्यसको अवस्थाको परिणाम हो। त्यसैगरी हाम्रो श्रापित शरीरबाट गलत इच्छाहरू उम्रिनु हाम्रो शरीरको अवस्थाको परिणाम हो, हाम्रो छनौट होइन।
बुझे।
मतलब त्यो अभिलाषा हुनु र त्यो अभिलाषा अनुसार काम गर्नु अर्थात् पाप गर्नु दुई फरक कुरा हुन्।
ठ्याक्कै।
वाउ, यसले त हाम्रो भित्री सङ्घर्षलाई हेर्ने दृष्टिकोण नै बदलिदिन्छ। मतलब हामीभित्र जुन गलत काम गर्ने प्रवृत्ति छ, त्यो हाम्रो पहिचान होइन?
होइन, त्यो हामीले विरासतमा पाएको एउटा अवस्था हो।
त्यसो भए यो प्रवृत्ति कहाँबाट आउँछ त? स्रोतले हाम्रो भित्री संरचना, जस्तै हाम्रो इच्छाशक्ति, हाम्रो मन, आत्माको बारेमा केही भन्छ कि?
हो, उसले सङ्केत गर्छ। हामी यसबारे पछि फेरि कुरा गर्नेछौँ, तर छोटकरीमा भन्नुपर्दा उसले हाम्रो सोल होन अर्थात् हाम्रो इच्छा, भावना, व्यक्तित्व र स्पिरिट यङ अर्थात् परमेश्वरसँग जोडिने हाम्रो भित्री तत्त्व बीच भिन्नता देखाउँछ।
ए।
यो शारीरिक अभिलाषा हाम्रो भौतिक शरीर र सोलसँग जोडिएको हुन्छ, जुन पतनशील छ। तर हाम्रो स्पिरिट परमेश्वरसँगको सम्बन्धको माध्यम हुन सक्छ।
अनि यही कारणले?
हो, यही कारणले गर्दा मानिस आफ्नो शक्तिले मात्रै पाप नगर्न लगभग असम्भव हुन्छ। ऊ पापी भएर जन्मदैन, तर यस्तो शरीरमा जन्मिन्छ जहाँ ऊ अनिवार्य रूपमा पापी बन्न पुग्छ।
शरीरमा यो आन्तरिक सङ्घर्ष हुने कुरा त बुझ्यो, तर आदमको श्रापले बाहिरी असर पनि त ल्यायो, जस्तै बुढौली र अन्ततः मृत्यु।
ल्यायो।
स्रोतले यो भौतिक मृत्युलाई त्यो भित्री सङ्घर्षसँग कसरी जोड्छ? हाम्रो सामान्य बुझाइमा त मृत्यु भनेको सास रोकिनु हो। यहाँ पनि स्रोतले हाम्रो सामान्य बुझाइलाई चुनौती दिन्छ। उसले मृत्युलाई दुई प्रकारमा बाँडेको छ, पहिलो मृत्यु र दोस्रो मृत्यु।
पहिलो र दोस्रो मृत्यु?
हो, र पहिलो मृत्युका पनि दुई पाटा छन्।
ल, यो अलि खोल्नुहोस् न।
ल, एउटा उदाहरणबाट बुझौँ है। मानौ एउटा सुन्दर बोटलाई त्यसको जराबाट उखेलियो।
हुन्छ।
त्यो तुरुन्तै मर्दैन, होइन? पातहरू हरियै देखिन्छन्, तर त्यसको जीवनको स्रोत अर्थात् माटोसँगको सम्बन्ध टुटिसक्यो।
हो, त्यो त मर्न सुरु भइसक्यो।
हो नि। स्रोतका अनुसार त्यो नै त्याग मृत्यु हो।
पापको कारण परमेश्वरबाट छुट्टिनु। यो आत्मिक सम्बन्धको विच्छेद हो।
ए, जरा उखेलिनु।
हो। अब केही समयपछि त्यो उखेलिएको बोट ओइलाएर सुकेर माटोमा मिल्छ। त्यो चाहिँ माटो मृत्यु हो, हाम्रो श्रापित भौतिक शरीरको अन्त्य।
कस्तो गजबको उदाहरण। मतलब वास्तविक मृत्यु त जरा उखेलिनु रहेछ, बोट सुक्नु त त्यसको अनिवार्य परिणाम मात्र हो। एकदम।
हाम्रो भौतिक मृत्यु अर्थात् माटो मृत्यु हामी परमेश्वरबाट छुटिएका छौँ भन्ने कुराको एउटा बाहिरी लक्षण मात्र रहेछ।
हो, प्रतिबिम्ब।
त्यसो भए दोस्रो मृत्यु चाहिँ के हो त?
दोस्रो मृत्यु भनेको आगोको कुण्ड हो, जहाँ परमेश्वरबाट सदा सर्वदाको लागि पूर्ण रूपमा छुट्टिनुपर्छ। यो त्यो उखेलिएको बोटलाई जलाएर खरानी बनाउनु जस्तै हो, जसको पुनर्जीवनको कुनै सम्भावना रहँदैन। जो पहिलो मृत्यु अर्थात् परमेश्वरबाट छुटिएको अवस्थामै रहिरहन्छ, ऊ अन्तत दोस्रो मृत्युमा पुग्छ।
लौ, यो सबै कुराले त समस्याको गहिराई देखायो। अब समाधानतिर लागौँ न त।
हुन्छ।
यहाँनिर येशूको भूमिका आउँछ, जसलाई स्रोतले अन्तिम आदम भनेको छ। र स्रोतमा उल्लेखित सबैभन्दा आश्चर्यजनक, सायद अलि विवादास्पद कुरा यही हो।
के कुरा?
स्रोतले भन्छ कि येशूले पनि हामी जस्तै श्रापित शरीर धारण गर्नुभयो।
हो, र यो कुरा बुझ्नु एकदमै महत्त्वपूर्ण छ।
किन?
यदि येशूले हामी जस्तै शारीरिक अभिलाषाहरू उत्पन्न हुने शरीर धारण नगर्नु भएको भए उहाँ हाम्रो लागि साँचो उदाहरण बन्न सक्नुहुन्न थियो।
ए, मतलब उहाँको सङ्घर्ष वास्तविक हुँदैन थियो?
हुँदैन थियो। उहाँको विजय एउटा छुट्टै उत्कृष्ट शरीरमा भएको हुन्थ्यो, जुन हाम्रो लागि अप्राप्य हुन्थ्यो। तर स्रोत भन्छ, उहाँले हामी जस्तै सङ्घर्ष र परीक्षाको सामना गर्नुभयो।
उहाँभित्र पनि त्यही शारीरिक अभिलाषा उत्पन्न भयो।
हो, तर उहाँले कहिल्यै त्यसलाई पछ्याएर पाप गर्नु भएन। त्यसैले उहाँको विजय अर्थपूर्ण छ।
बुझे।
उहाँले आज्ञा पालन गर्ने व्यक्ति भएर हामीलाई आज्ञा पालन गर्न भन्नुभयो, जसले गर्दा उहाँको आज्ञामा भरोसा गर्न सकिन्छ। उहाँले त्यही युद्ध लड्नुभयो जुन हामी हरेक दिन लड्छौँ, तर उहाँ विजयी हुनुभयो।
तर स्रोतमा अर्को एउटा कुरा छ जसले मलाई साँच्चै सोच्न बाध्य बनायो।
भन्नुहोस् न।
यदि येशूलाई क्रुसमा नटाङ्गिएको भए पनि उहाँको भौतिक शरीरको मृत्यु निश्चित थियो। यो कुरा सुन्न त अलि अनौठो लाग्छ।
हो, सुरुमा सुन्दा अनौठो लाग्न सक्छ।
यसले क्रुसको विशेष महत्त्वलाई कम गर्दैन र? यदि उहाँ त्यसै पनि मर्नुहुन्थ्यो भने क्रुस किन यति केन्द्रीय भयो त?
यो एकदमै राम्रो प्रश्न हो र यसको जवाफले नै क्रुसको वास्तविक अर्थ खोल्छ।
कसरी?
हो, उहाँले श्रापित मानव शरीर धारण गर्नुभएकोले त्यो शरीर माटो मृत्युको प्रक्रियाबाट गुज्रिनु अनिवार्य थियो।
ए, त्यो माटोमा फर्कने नियम?
हो, परमेश्वरले आदमलाई भन्नुभएको आज्ञा, तिमी माटो हौ र माटोमै फर्कनेछौ, पूरा हुनै पर्थ्यो।
तर
तर उहाँ पापरहित हुनुभएकोले मृत्युले उहाँलाई बाँधिराख्न सक्दैनथ्यो। उहाँ मर्नुहुन्थ्यो र तुरन्तै पुनर्जीवित हुनुहुन्थ्यो।
ए,
त्यसैले क्रुसको उद्देश्य उहाँलाई भौतिक रूपमा मार्नु मात्र थिएन।
अनि के थियो त?
क्रुसमा उहाँले मानवताको सट्टामा त्याग मृत्युलाई स्वीकार्नुभयो, अर्थात् पिता परमेश्वरबाट छुट्टिनुको त्यो भयानक पीडा भोग्नुभयो।
ए, त्यो जरा उखेलिनुको पीडा।
उहाँले हाम्रो आत्मिक मृत्यु आफ्नो शरीरमा भोग्नुभयो। क्रुस भौतिक मृत्युको लागि होइन, आत्मिक मृत्युलाई जित्नको लागि थियो। लौ, अब कुरा स्पष्ट भयो। उहाँको मृत्युको दुई पक्ष रहेछ। एउटा अनिवार्य भौतिक मृत्यु, माटो मृत्यु, अनि अर्को उहाँले स्वेच्छाले लिनुभएको आत्मिक मृत्यु, त्याग मृत्यु।
यो सबै कुरालाई एक ठाउँमा राखेर हेर्दा त यस्तो सुनिन्छ कि क्रुसको योजना आदमले पाप गरेपछि हतारमा बनाइएको आकस्मिक योजना थिएन।
थिएन।
यो त सृष्टिको संरचनामै अन्तर्निहित थियो जस्तो छ।
स्रोतका अनुसार ठ्याक्कै त्यही हो। परमेश्वरले सृष्टिको सुरुवात गर्नुभन्दा अघि नै क्रुसद्वारा सृष्टिलाई पूर्णतमा पुर्याउने योजना बनाउनु भएको थियो।
सृष्टिको सुरुवातभन्दा अघि नै।
हो, उहाँले प्राणीहरूलाई स्वतन्त्र इच्छा दिनुभयो, तर त्यो स्वतन्त्र इच्छामा असफल हुने सम्भावना पनि थियो।
अनि त्यो स्वतन्त्र इच्छालाई सिद्ध पार्न।
हो, पापको सम्भावनालाई नै सदाको लागि समाप्त पार्न यो योजना आवश्यक थियो। यो योजना अनुसार परमेश्वर पुत्र आफै प्राणी बनेर श्रापित शरीर धारण गरेर
अनि पाप र मृत्युलाई जितेर।
हो, जितेर एउटा नयाँ प्रकारको मानवताको सुरुवात गर्नुहुने थियो। यस्तो मानवता जसको स्वतन्त्र इच्छा सिद्ध छ र जसले फेरि कहिले पाप गर्दैन।
वाव, मतलब क्रुस कुनै प्लान बी, थिएन, यो त सृष्टिको अपरेटिङ सिस्टममै लेखिएको थियो।
एकदम।
यो सोचले त सबै कुरालाई हेर्ने नजरै बदलिदिन्छ। यो कथा क्षति नियन्त्रणको होइन, तर सुरुदेखि नै उद्देश्यपूर्ण पूर्णताको रहेछ।
हो, इन्टेन्सनल कम्प्लिसन।
तर यो भव्य योजनामा मानिसको मात्र कुरा भयो। आदमको पापले श्रापित भएको धरती र अन्य जीवहरूको चाहिँ के हुन्छ त? के तिनीहरू पनि यही योजनाको हिस्सा हुन्?
एकदम। स्रोतले यसलाई सृष्टिको छुटकारा भन्छ।
सृष्टिको छुटकारा,
हो, यसले जोड दिन्छ कि मानिसलाई सृष्टिको भण्डारी वा व्यवस्थापक बनाइएको थियो। जब व्यवस्थापक पतन भयो, उसले जिम्मा लिएको सबै कुरामा।
अर्थात् सिङ्गो सृष्टिमा श्राप फैलियो।
हो, त्यसैले जब मानिस पुनर्स्थापित हुन्छ, उस सँगसँगै सृष्टि पनि आफ्नो मौलिक सुन्दर अवस्थामा फर्कन्छ।
ए, यो केवल मानिसको कथा होइन रहेछ।
होइन, यो सिङ्गो ब्रह्माण्डको कथा हो। यही पुनर्स्थापनाको झलक हामी हजार वर्षीय राज्यमा देख्छौँ।
हजार वर्षीय राज्य, यो शब्द पनि निकै रहस्यमयी छ। स्रोतले यसको बारेमा के भन्छ? यो कस्तो ठाउँ वा समय हो?
स्रोतका अनुसार यो पृथ्वीमा आउने 1000 वर्षको अवधि हो।
पृथ्वीमा?
हो, पृथ्वीमै, जहाँ यो आफ्नो मौलिक श्रापरहित अवस्थामा पुनर्स्थापित हुन्छ। त्यस समयमा शैतानलाई बाँधिनेछ, त्यसैले पाप गर्न लगाउने बाहिरी परीक्षा हुनेछैन।
अनि पृथ्वीमाथिको श्राप हट्नेछ?
हट्नेछ। जनावरहरू बीचको हिंस्रक प्रवृत्ति समाप्त हुनेछ। स्रोतले बाइबलबाट उद्धृत गर्दै भन्छ, ब्वाँसो र थुमासँगै बस्नेछन् र सिंहले गाईबस्तुले जस्तै पराल खानेछ।
ए, त्यो शान्तिपूर्ण अवस्था।
हो, सायद त्यस राज्यमा जीवजन्तु र बोट बिरुवाहरू अहिलेको जस्तो सड्ने वा मर्ने प्रक्रियाबाट पनि मुक्त हुनेछन्।
यो त आदमले पाप गर्नु अघिको अदनको बगैँचाको विश्वव्यापी पुनर्स्थापना जस्तै भयो।
हो नि।
कस्तो सुन्दर चित्र! यसले देखाउँछ कि मुक्तिको असर पनि मानिसमा मात्र सीमित रहने छैन। यो त आशाको कुरा भयो। तर यो 1000 वर्षको लागि मात्र किन?
यो अस्थायी हो।
यो अस्थायी स्वर्गको उद्देश्य के हो त?
स्रोतका अनुसार यो 1000 वर्षको अवधि एक प्रकारको संक्रमणकाल हो।
संक्रमणकाल?
हो, यस अवधिको अन्त्यमा शैतानलाई केही समयको लागि छोडिनेछ र अन्तिम न्याय हुनेछ। त्यसपछि दोस्रो मृत्युलाई सदाको लागि समाप्त गरिनेछ।
अनि त्यसपछि?
तर त्यो समयसम्ममा धर्मी प्राणीहरूको स्वतन्त्र इच्छा सिद्ध भइसकेको हुनेछ। उनीहरूले परीक्षाको सामना गरेर पनि परमेश्वरप्रतिको आफ्नो वफादारी प्रमाणित गरिसकेका हुनेछन्।
अनि उनीहरू फेरि कहिले पाप गर्ने छैनन् र मर्ने छैनन्?
हो, त्यो सृष्टिको पूर्ण र स्थायी छुटकाराको अवस्था हो।
आजको विश्लेषण साँच्चै गहिरो थियो। हामीले केही महत्त्वपूर्ण कुराहरू सिक्यौं।
धेरै कुराहरू आयो।
पहिलो त शारीरिक अभिलाषा र पाप बीचको त्यो भिन्नता। एउटा हाम्रो श्रापित शरीरको अवस्था हो भने अर्को हाम्रो छनोट।
हो, त्यो महत्त्वपूर्ण छ।
दोस्रो, माटो मृत्यु र त्याग मृत्यु बीचको भिन्नता र वास्तविक मृत्यु परमेश्वरबाट छुट्टिनु हो भन्ने कुरा।
हो, आत्मिक मृत्यु।
र तेस्रो, सबैभन्दा महत्त्वपूर्ण, क्रूस कुनै आकस्मिक योजना नभई सृष्टिलाई नै पूर्णतामा पुर्याउने परमेश्वरको सुरुवाती योजना थियो भन्ने कुरा।
निष्कर्षमा यो स्रोतले भौतिक संसारलाई आत्मिक वास्तविकताको ऐनाको रूपमा प्रस्तुत गर्दछ।
ऐनाको रूपमा।
हो, हाम्रो शरीरको क्षय, हाम्रो बुढ्यौली र हाम्रा भित्री सङ्घर्षहरू व्यक्तिगत पापको प्रमाण होइन, बरु आदमबाट विरासतमा पाएको साझा श्रापित अवस्थाको प्रतिबिम्ब हो।
बरु
हाम्रो शरीरको मृत्युले हामीलाई परमेश्वरबाट छुटिएको हाम्रो आत्मिक अवस्थाको याद दिलाउँछ।
अनि यसले हामीलाई आफ्नो शक्तिभन्दा बाहिरको एउटा दैवी समाधान खोज्न प्रेरित गर्छ।
हो, शरीरको मृत्युभन्दा पनि परमेश्वरबाट छुट्टिनु नै वास्तविक मृत्यु हो। यो नै यसको केन्द्रीय सन्देश हो।
र अन्त्यमा एउटा विचारणीय कुरा छोडेर जाउँ।
ल।
हामीले सुरुमा मानिसको सोल र स्पिरिट बीचको भिन्नताको कुरा गरेका थियौँ।
मनिच्छा र आत्मा।
स्रोतले अनुमान लगाउँछ कि हाम्रो स्वतन्त्र इच्छा अर्थात् हाम्रो म भन्ने भावना सोलमा रहन्छ, जुन पापबाट प्रभावित हुन सक्छ, जबकि स्पिरिट चाहिँ परमेश्वरसँगको पवित्र सम्बन्धको माध्यम हुन सक्छ।
हो, यो एउटा गहिरो विचार हो। यो सम्पूर्ण छलफलपछि यो प्रश्न अझै महत्त्वपूर्ण लाग्छ। मेरो म भन्ने कुरा के हो? मेरो सङ्घर्ष गर्ने इच्छा सोल र परमेश्वरसँग जोडिन चाहने मेरो भित्री आत्मा स्पिरिट बीचको सम्बन्ध के हो? यो आफैले खोज्नुपर्ने गहिरो प्रश्न हो।